नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 33। राम, लक्ष्मण र सीताको दशरथको दरबारमा प्रवेश। यस प्रकार राम र सीताले ब्राह्मणलाई धेरै धन दिइसकेपछि राम लक्ष्मण दुवै भाइ सीतालाई साथमा लिएर राजा दशरथलाई भेट्न गए। राम र लक्ष्मणका फूलमालाले सिँगारिएका अत्यन्त राम्रा धनु नोकरले लिएका थिए। सीताले यिनलाई झन सजी सजाउ पारिदिएकी थिइन्। यस समयमा धनी पुरवासीहरू प्रासाद, तीन तले घर, हम्य, अन्न धन सम्पत्ति राख्ने घर र विमान सात तले घरमा चढेर मनमा खिन्न भई यी तिनैजनालाई हेर्न लागे। मानिसको भिडले सडक यसरी भरिएको थियो कि त्यहाँ हिँड्न समेत गाह्रो भयो। यसैले मानिसहरू आफ्ना आफ्ना महलमाथि चढेर दिगदारी मनले रामलाई हेर्न लागे। भाइ लक्ष्मण र सीताको साथमा रामलाई पैदल हिँड्न लागेको देखेर मानिसहरू शोकले मनमा व्याकुल भई अनेक किसिमका कुरा गर्न लागे। हेर, जसको पछि पछि चतुराङ्गनी सेना हिँड्दथ्यो तिनै आज एक्लै सीता र लक्ष्मणलाई साथमा लिएर गइरहेका छन्। सबै ऐश्वर्यको सुखलाई जान्ने, प्रजाको अभिलाषालाई पूर्ण गर्न तत्पर रहने राम धर्मको गौरवले पिताको वचनलाई झुटो गराउन चाहन्नन्। जुन सीतालाई आकाशमा हिँड्ने प्राणी समेत हेर्न पाउँदैनथे, तिनैलाई आज सडकमा हिँड्नेहरू हेरिरहेका छन्। जुन सीता सधैँ अङ्गराग रक्तचन्दन लगाउँथिन्, तिनको अङ्ग अब पानी र घाम जाडोले गर्दा ओइलाउनेछ। महाराज दशरथलाई अवश्य भूत पिशाच लागेछ, नत्र आफ्नो प्यारो छोरालाई किन वनवासमा पठाउँदथे? मानिस आफ्नो निर्गुण छोरालाई समेत त घरबाट निकाल्दैनन् भने आफ्नो असल स्वभावले सबै लोकलाई जित्ने प्यारा छोरालाई कसरी निकाल्ने? अहिंसा, दया, विद्या, शील, दम, सम यी छवटै गुण पुरुषश्रेष्ठ रामचन्द्रमा विद्यमान छन्। ग्रीष्म ऋतुमा पानी सुक्नाले जसरी जलजन्तु पीडित हुन्छन्, त्यसै गरी अहिले रामलाई दुःख परेको देख्दा सबै प्रजा पीडित छन्। जसरी जरो सुक्नाले फलफुल सहितको जम्मै रुख सुकेर जान्छ, त्यसै गरी जगतपति रामको दुःखले सबै जगत दुखी भइरहेका छन्। महातेजस्वी धर्मका अवतार राम नै मानिसका मूल हुन्, अरू बाँकी मानिस त फल फूल पात र हाँगा हुन्। तसर्थ हे भाइ हो, लक्ष्मणजी गए झैँ हामीहरू पनि आफ्ना आफ्ना स्वास्नी तथा कुटुम्बलाई साथमा लिएर रामको पछि पछि लागेर जाउँ। हामीहरू आफ्नो खेत बारी घर छोडेर धर्मात्मा रामचन्द्रको सुख दुःखका साथी भई उनैको सँगसँगै जाउँ। जुन घर हामी छोडेर जान्छौँ ती घरबाट भुइँमा गाडी राखेको धन झिकौँ, आँगन ध्वस्त भएको होस्, त्यहाँको धन धान्य तथा धेरै मोल पर्ने चिजबिज झिकेर ल्याउँ। हामीले छोडेको घर धुलोले भरियोस्, देवताहरू पनि त्यहाँ नबसुन्, जताततै प्वाल होस् र त्यसको चारैतिर मुसा दुगुरुन्। त्यहाँ पानी पनि छर्किने छैन, घाम पनि लाग्ने छैन, झाडु बढार केही हुने छैन। त्यहाँ बलिकर्म, होम, यज्ञ, जप केही हुने छैन। प्रलयकालको आपत्तिको समयमा झैँ भाँडाकुँडा कुच्चिएका फुटेका हुनेछन्। हामीले छोडेको यस किसिमका घर कैकेयीले लिउन्। राम वन जान लागेका छन्, तसर्थ वन नै सहर होस् र हामीले छोडेको यो सहर वन बनोस्। हाम्रो डरले डराएका सर्पहरू प्वाल छाडिदिउन्, पशुपक्षी पर्वतको टाकुरामा बस्न छाडिदिउन्, हात्ती तथा सिंहहरू वन छोडेर जाउन्। हामीले छोडेको ठाउँमा यिनीहरू आएर बसुन् र हामी जान लागेको ठाउँ छाडिदिउन्, अर्थात् वन छाडेर अयोध्यामा आइबसुन्। यस किसिमले यो ठाउँ घाँस, मासु, फल खाने प्राणी तथा साँप, मृग र चराहरूको वासस्थान बन्नेछ। आफ्ना छोरा र कुटुम्बीको साथमा कैकेयी यस किसिमको सहरमा बसुन्। हामी सबै त सुखपूर्वक रामको साथमा वनमा बसौँ। अनेक मानिसले गरेको यस प्रकारको अनेक कुरा रामले सुने, तर यी सब कुराले यिनको मनमा कुनै प्रकारको विकार भएन। मत्त परेको हात्ती जस्तै पराक्रमी धर्मात्मा रामले माता कैकेयीको कैलाशको टाकुरा जस्तो अग्लो घरमा प्रवेश गरे। राजाको दरबारमा प्रवेश गर्दा रामले त्यहाँ वीर योद्धाहरूले नम्रतापूर्वक पहरा दिइरहेको र अलि टाढा मनमा दिगदार भई बसिरहेका सुमन्त्रलाई देखे। आफ्ना नोकर चाकर तथा अरू आफ्ना मानिसलाई आफ्नो वियोगमा दुखी भएको देख्दा पनि हँसिलो मुख लगाएका पिताको आज्ञालाई विधिपूर्वक पालन गर्न तत्पर भएका राम पिताको दर्शन गर्नका लागि ढोकामा गए। दुःखले व्याकुल भएका राजालाई भेट्न गए। रामले पितालाई भेट्नुको अगाडि नै सुमन्त्रले देखेर पिता कहाँ आफू आएको खबर पठाउनका लागि त्यहाँ अडिए। धर्मका प्रेमी तथा पिताको आज्ञाले वन जाने निश्चय गरेका रामले सुमन्त्रलाई हेरेर भने, पिताजी कहाँ म आएको खबर पुर्याइदेऊ।